शाखा अधिकृतको विज्ञापन कुरेर बस्नुभएका सम्पूर्ण साथीहरूमा नमस्कार। अन्ततः आज 2081 मङ्सिर 26 गते शाखा अधिकृतको विज्ञापन 2081 प्रकाशित भइसकेको छ। संयुक्त र एकीकृत सेवातर्फ करिब 213वटा जम्मा कोटा खुलाइएको छ, जस अन्तर्गत खुल्लामा परराष्ट्रतर्फ 37वटा, प्रशासनतर्फ 32वटा, लेखातर्फ 24, राजस्वमा 17, लेखापरीक्षणमा 5, सङ्घीय संसदमा 1 गरी जम्मा 116वटा कोटा खुल्लाको लागि छुट्याइएको छ। त्यसै गरेर समावेशी समूह महिलातर्फ परराष्ट्रमा 10, प्रशासनमा 9, लेखामा 6, राजस्वमा 5, लेखापरीक्षणमा 2, सङ्घीय संसदमा 1 गरी कुल 33वटा कोटा महिला समावेशी समूहतर्फ छुट्याइएको छ। त्यसै गरी आदिवासी जनजाति समूहमा परराष्ट्रमा 8, प्रशासनमा 7, लेखापरीक्षणमा 5, राजस्वमा 3, लेखापरीक्षणमा 1 गरी कुल 24वटा कोटा छुट्याइएको छ। त्यस्तै मधेसी समूहतर्फ परराष्ट्रमा 7, प्रशासनमा 5, लेखामा 5, राजस्वमा 3, लेखापरीक्षणमा 1, सङ्घीय संसदमा 1 गरी कुल 22वटा कोटा मधेसी समूहमा छुट्याइएको छ। त्यसै गरेर दलित समूहमा परराष्ट्रमा 3, प्रशासनमा 3, लेखामा 2, राजस्वमा 1, लेखापरीक्षणमा 1 गरी कुल 10वटा कोटा दलित समूहमा छुट्याइएको छ। त्यसै गरी अपाङ्गता समूहमा परराष्ट्रमा 1, प्रशासनमा 2, लेखामा 1 गरी कुल 4वटा कोटा अपाङ्गता समूहमा छुट्याइएको छ। त्यस्तै पिछडिएको क्षेत्रको समूहमा परराष्ट्रमा 1, प्रशासनमा 1, लेखामा 1, राजस्वमा 1 गरी कुल 4वटा कोटा छुट्याइएको छ। यसरी परराष्ट्रतर्फ जम्मा 67वटा कोटा, प्रशासनतर्फ 59वटा कोटा, लेखा समूहतर्फ 44वटा कोटा, राजस्वतर्फ 30वटा कोटा, लेखापरीक्षणतर्फ 10वटा र सङ्घीय संसदतर्फ 3वटा गरी कुल संयुक्त र एकीकृततर्फ कुल कोटाको सङ्ख्या रहेको छ 213वटा। न्याय सेवा समूहतर्फ न्याय समूहतर्फ खुल्लामा 28, महिलामा 8, आदिवासी जनजातिमा 6, मधेसीमा 5, दलित समूहमा 3, अपाङ्गतामा 1 र पिछडिएको क्षेत्रमा एउटा कोटा खुलाइएको छ। त्यस्तै गरेर कानुन समूहतर्फ खुल्लामा 8, महिलामा 2, आदिवासी जनजाति 2, मधेसी 1, दलित 1 जना। त्यसै गरी सरकारी वकिलतर्फ खुल्लामा 8, महिलामा 3, आदिवासी जनजातिमा 1, मधेसीमा 2 र पिछडिएको क्षेत्रमा 1 गरी छुट्याइएको छ। यसरी न्याय सेवा समूहतर्फ खुल्लामा टोटल 44वटा कोटा, महिलामा 13वटा कोटा, आदिवासी जनजातिमा 9वटा, मधेसीमा 8वटा कोटा, दलिततर्फ 5वटा कोटा, अपाङ्गतातर्फ एउटा र पिछडिएको क्षेत्रतर्फ 2वटा कोटा खुलाइएको छ। त्यसै गरेर मानव अधिकार सेवातर्फ जम्मा 4वटा कोटा रहेको छ, जसमध्ये खुल्ला समूहमा 2वटा, महिलामा 1वटा र मधेसी समूहमा एउटा कोटा गरेर कुल 4वटा मानव अधिकार सेवातर्फ छुट्याइएको छ। लोकसेवा तयारीसँग सम्बन्धित सामग्रीहरूको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला, यस भिडियोलाई लाइक गर्नुहोला र भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। धन्यवाद।